प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधका बीच प्रतिनिधि सभा बैठकले दुई अध्यादेश स्वीकृत गरेको छ। बैठकले यौनजन्य हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078लाई बहुमतले स्वीकृत गरेको हो। त्यसअघि बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै रोस्ट्रम घेराउ गरेका थिए। एमाले सांसदहरूले संसदीय मर्यादा कायम गर भन्दै नाराबाजी गरेका थिए। एमाले संसदको अघिल्लो अधिवेशनदेखि नै आफ्नो पार्टीले कारबाही गरेका 14 सांसदलाई सभामुखले पदमुक्त गरेको सूचना टाँस नगरेको भन्दै संसदमा अवरोध गर्दै आएको छ। एमाले सांसदहरूले बैठकमा विरोध गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियमावलीमा अदालतमा विचाराधीन विषयमा छलफल हुन नसक्ने व्यवस्था रहेको तर्क पटक पटक ध्यानाकर्षण गराउँदै सभा सञ्चालनमा सहयोग गर्न आग्रह गरेका थिए।
नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि सङ्घीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु।
त्यसलगत्तै दुवै अध्यादेशलाई कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले स्वीकृत गरियोस् भनी छुट्टा छुट्टै प्रस्ताव प्रस्तुत गरेका थिए। दुवै अध्यादेशलाई पारित गर्नु पूर्व बैठकले नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले दिएको विरोधको सूचनालाई बहुमतले अस्वीकृत गरेको थियो। सांसद सुवालले एमसीसी कुनै हालतमा पनि संसदबाट पारित हुन नहुने बताएका छन्।
एमसीसी सम्झौताको व्यापक चर्चा छ र यो सम्झौता देशको हितमा छैन, यो अमेरिकी सहयोग होइन, यो विष जस्तै हो अमेरिकाको। र यो सम्झौता सुरु गर्नुहुने र हस्ताक्षर गर्नुहुने सरकारी नेता र अधिकारीहरूले राम्रो काम गर्नु भएन, देशघाती नै काम गर्नुभएको देखिन्छ। कुनै पनि देशभक्त नेपालीले एमसीसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्।
त्यस्तै संसद बैठकपछि सञ्चारकर्मीसँग नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा एमाले नरहेको स्पष्ट पारेका छन्। गठबन्धन तोडे संसद चलाउन र एमसीसी पारित गर्न एमाले प्रधानमन्त्रीलाई सहयोग गर्ने भन्ने प्रचण्डको भनाई निराधार भएको भन्दै उनले एमालेलाई बदनाम गर्ने कुरा पुष्टि हुन नसक्ने बताए।
नेकपा एमालेलाई बदनाम गर्नका लागि धेरै वर्षदेखि यस्ता कुरा गर्दै आउनु भएको छ, तर एउटा पनि पुष्टि भएको छैन। उहाँले लगाएका आरोपहरू एमाले एउटा पनि अहिलेसम्म चाहिँ व्यवहारमा देख्न पाएको कसैले पनि छैन। त्यसकारण यस्ता मिथ्या आरोपको कुनै अर्थ छैन। एमाले अहिले यो गठबन्धन तोड्न कुनै रुचि छैन, सरकारमा जान कुनै रुचि छैन। नेकपा एमालेलाई अहिले कुनै तपाईँको चाहिँ अर्को गठबन्धन बनाएर सरकारमा जाउँ भन्ने छैन। हामी बिल्कुल यो सरकार चाहिँ पूर्ण अवधि चलोस्, यो गठबन्धन जारी राखोस् भन्ने पक्षमा छौँ।
नेकपा त्यस्तै भट्टराईले कार्यव्यवस्था परामर्श बैठकमा आफूले राखेका मुद्दाका बारेमा जानकारी गराएको र माग पूरा गर्न नसके मार्ग प्रशस्त गर्न सभामुखलाई सुझाव दिएको जिकिर गरेका छन्। एमाले आफ्नो पार्टीले कारबाही गरेका 14 सांसदलाई सभामुखले पदमुक्त गरेको सूचना टाँस नगरेको भन्दै संसदमा अवरोध गर्दै आएको छ।